गरिमा चौधरीको आजसम्म लास उठ्न सकेको छैन। गरिमा चौधरीको यो घटना भएको क्षेत्रमा पथलैया वीरगञ्ज सडक खण्ड अहिले पनि अवरोध कायम रहेको छ। गरिमाको परिवार र यहाँका स्थानीयहरूले अहिले पनि वीरगञ्ज पथलैया सडक खण्ड अवरोध कायम राखेका छन्। यो सडक खण्डमा केही भारतीय गाडीहरू पनि अहिले यो चक्काजाममा परेका छन्, जुन 4 दिनदेखि हामी जाममा परेको, जसको कारणले गर्दाखेरि हाम्रो खाने बस्नेको समस्या पनि भएर हामी बाटैमै खाइरहेका छौँ भन्ने कुरा जानकारी गराउनु भएको छ।
बहुत तकलीफ है, देखिए खिचड़ी खा रहा है।
खिचड़ी खा रहे हैं।
सस्ता खाना भी पैसा खत्म हो गया, 4 दिन हो गया।
4 दिन हो गया। कहाँ से आए?
काठमांडू से खाली करके आ रहे हैं।
और कहाँ पहुँचना है?
इंडिया जाना है, उधर कोलकाता।
कोलकाता जाना है।
एक्सीडेंट गाड़ी है।
हाँ, 4 दिन हो गया।
पैसा खत्म होने वाला है अभी, कम पैसा खर्चा के लिए खिचड़ी बना।
कई गाड़ी फंस रहा है आप लोग का? दर्शकवृन्दहरू, यो दृश्य हो वीरगञ्ज पथलैया सडक खण्डको पथलैयाभन्दा केही अगाडिको दृश्य हो र यो अहिले देख्न सक्नुहुन्छ, इन्डियाबाट सामान लिएर काठमाडौँ पुगेर फर्कने क्रममा फँसेका गाडीहरू थुप्रै रहेका छन्। यहाँनिर इन्डियन गाडीहरू, ट्रकहरू, एलपिजी ग्यास, अहिले ग्यासको यस्तो अभाव छ। ग्यासको अभाव भएको बेलामा यो एक गाडी ग्यास खना के आए हैं नहीं, खाली करके आए हैं। खाली गरेर आएको गाडीहरू निस्किन पाएको छैन। यो अहिले ग्यासको समस्या भएको समयमा सरकारले वार्ता, स्थानीय प्रशासनसँग पीडित परिवारको वार्ता भए पनि वीरगञ्ज पथलैया सडक खण्डको अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन, जसको कारणले गर्दाखेरि धेरै मान्छेहरू, धेरै गाडीहरू अहिले अलपत्र परेको अवस्था छ। हामी देख्न सक्नेछौँ यो वीरगञ्ज पथलैया सडक खण्डको यो बिचमा सयौँ गाडीहरू अलपत्र परेको छ। छिटोभन्दा छिटो पीडित परिवारको माग सम्बोधन होस्।